नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सिमलताल बस दुर्घटनाको आज ठिक एक वर्ष पुरा भएको छ। गत वर्ष 2081 साल असार 28 गते बिहान करिब 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा सडकमाथिबाट आएको पहिरोले 62 जना सवार रहेका दुईवटा रात्रि बस त्रिशुली नदीमा खसाएको थियो। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको प्रदेश 03001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल नामको यात्रु बस नारायणगढदेखि करिब 23 किलोमिटर टाढा पर्ने सिमलतालको सिँदुरे गैरामा झरेको लेदो सहितको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। बस त्रिशुलीमै पुगे पनि एन्जल बसका 3 जना यात्रुले भने आफै पौडिएर ज्यान जोगाएका थिए। बाँकी सबै बेपत्ता बने। पछि खोज तथा उद्धारका क्रममा 20 जनाको शव फेला परेको थियो भने त्यसमध्ये 19 जना यात्रु नै रहेको पुष्टि भएको थियो। बाँकी 40 जना यात्रु अझै पनि बेपत्ता छन्। सँगै बगेका दुई बस पनि अझै फेला पर्न सकेका छैनन्। नारायणगढ मुगलिन सडक खण्डमा भएको उक्त घटनापछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत भारतबाट समेत विशेषज्ञ टोली मगाएर खोजी गर्दा पनि बेपत्ता भएका यात्रु र बस भेटाउन सकिएको थिएन। अप्रत्याशित र अकल्पनीय रूपमा घटेको उक्त घटनाले अपूरणीय क्षतिसँगै ठूलो पाठ सिकाएको चितवन प्रहरीको प्रतिक्रिया छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीले कहाली लाग्दो उक्त घटनाबाट ठूलो पाठ सिकेर त्यसपछि विपदका घटनाका लागि अलर्टमा रहेको बताउनुहुन्छ।
सिमलताल घटनाको ठ्याक्कै आज एक वर्ष पुगेकै दिन छ। अब एउटा दुर्घटनाले अर्को हामीसँग लेसन लर्न गर्ने कुरा पनि हुन्छ। यो घटना वास्तवमै भन्यो भने अप्रत्याशित खालकै घटना हो। बस नै बगाएर खोलामा पुर्याएर त्यो बस नै नभेटिनु भनेको त्यो असाध्यै अप्रत्याशित खालको घटना हो। अस्तिकै घटना पनि यहाँले देख्नुहुन्छ। हामीलाई यता रसुवातर्फ पानी नै छैन, उता पनि पानी परेको अवस्था छैन, तर अचानक बाढी आयो, ठुलो जनधनको क्षति भयो। र यस्ता घटनाहरू चाहिँ नदोहोरिउन् नहुन् भनेर हामी यो मनसुन जन्ने हिसाबले विपद प्रकोपको अवस्थामा कहीँ कतै दुर्घटना हुन सक्छ, त्यस घटनाहरू हुन सक्छन् भनेर अहिले हामी रेडिनेसको अवस्थामा छौँ। र यो आज एक वर्ष पुगेको उसमा पनि उहाँहरूको परिवारहरूप्रति पनि मेरो एकदमै संवेदना छ। यस्ता घटनाहरूले हामीलाई लेसन लर्न भइछ। हामी अब हुने घटनाहरूमा यति ठुलो त जनधनको क्षति नहोस् भनेर त्यो हिसाबले पनि पहिचान्नुपर्छ भनेर हामी यसमा लागेका छौँ। र त्यो खालको घटना चाहिँ अपूरणीय क्षति हो र त्यसबाट हामीले अझ थप लेसन सिकेर अब आइन्दा यस्ता घटना नदोहोरिनको लागि लाग्नुपर्छ भनेर लागेकै छौँ।
अप्रत्याशित उक्त घटनाको विस्तृत अध्ययनका लागि गृह मन्त्रालयले तत्काल सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल पनि गठन गरेको थियो। सो कार्यदलले प्रतिवेदन पेश गर्दै विपद व्यवस्थापन लगायत सवारी दुर्घटना न्यूनीकरणको प्रभावकारी व्यवस्थापनका लागि सरकारवाला निकाय जिम्मेवारीका साथ पहल गर्नुपर्नेमा राय समेत दिएको थियो। त्यस्तै विपद प्रतिकारका लागि आवश्यक जनशक्तिसँगै पूर्व तयारी गर्न, पूर्वाधारको जोहो गर्न र जनचेतना जगाउँदै सरकारवाला निकायलाई पनि सतर्क र सचेत बनाउँदै अलर्ट रहन सुझाव दिएको थियो। कार्यदलको प्रतिवेदन बुझ्दै गृहमन्त्री रमेश लेखकले पनि प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर त्यसपछि पनि विभिन्न स्थानमा भएका यस्तै अप्रत्याशित घटनाहरूमा सयौंले ज्यान गुमाउनु परेको छ। गत वर्ष असोजमा आएको बाढीले राजधानी र आसपासमै झन्डै 240 जनाले ज्यान गुमाए भने हालै रसुवामा आएको विपत्तिमा पनि ठूलो धनजनको क्षति भएको छ। उक्त घटनामा 19 जना अझै बेपत्ता छन् भने 11 जनाको शव फेला परेको छ। लाखौं करोडौंको क्षति समेत भएको छ। यस बाटोमा हेर्दा सरकार विपद प्रतिकार र पूर्व तयारीमा निरन्तर चुकेको देखिन्छ। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले सरकारले जिम्मेवारपूर्ण रूपमा विपद प्रतिकारका लागि योजना र तयारीलाई प्राथमिकतामा राख्न नसक्दा समस्या दोहोरिँदै आएको बताउनुहुन्छ। व्यक्तिले मात्रै चाहेर यस्ता समस्यासँग जुझ्न नसकिने भएकोले सरकार नै यसमा जिम्मेवार बन्नुपर्नेमा उहाँको जोड छ। जति बेला विपद आउँछ त्यति बेला सम्झिने र अन्य समयमा कानमा तेल हाले जसरी बस्ने तथा हरेक कुरामा राजनीतिक खिचातानी मिसिँदा यस्ता समस्या दोहोरिने गरेको उहाँको भनाइ छ।
यसमा सबभन्दा ठुलो समस्या मैले के देख्छु भनेपछि खालि व्यक्तिले मात्रै त्यसलाई म्यानेज गर्न सक्दैन। त्यसको लागि त्यही किसिमका साधन स्रोत लगाएको र गभर्मेन्टको पनि यसमा प्राथमिकता भयो भने मात्रै गर्न सकिने हो। र हाम्रो यहाँ समस्या के छ भनेपछि जस्तै अहिले तपाईँले सिमलतालको कुरा गर्नुभयो, सालभरि कसैले यसको बारेमा कुरै गरेनन्, अहिले मात्रै आएर सम्झे। र अरू ठाउँ पनि जब बाढी आउँछ, जब पहिरो आउँछ, जब बर्खा सुरु हुन्छ, त्यो बेला मात्रै गभर्मेन्टले यसको बारेमा कुरा गर्छ। तर यसको लागि जुन तयारी गर्नुपर्ने हो, मान्छे मात्रै तयारी गर्नु हुँदैन, साधन स्रोतमा पनि सरकारले ध्यान दिनुपर्ने हो कि त्यतातिर कम दिइरहेको छ, लगानी पनि त्यो किसिमले गर्नुपर्ने हुन्छ। त्यतातिर सरकार प्राथमिकता नभएको देखिरहेको छु। र अहिलेको अवस्थामा त सबभन्दा समस्या के मैले देखिरहेको छु, राजनीतिका लागि राजनीति मात्रै हुँदाखेरि पनि यो समस्या आएको हो कि राजनीति भन्दा यतातिर प्राथमिकतामा सरकारले राखेको छैन जस्तो लाग्छ मलाई।
यस्तै विज्ञहरूले पनि यस्ता विपदका घटना न्यूनीकरण गर्न र घटनाबाट क्षति कम गर्न पूर्व तयारीमा लाग्नुपर्नेमा सरकार नै चुक्दै आएको टिप्पणी गर्छन्। वातावरणविद बसन्तराज अधिकारीले विपद व्यवस्थापनका लागि जोखिमयुक्त क्षेत्र पहिचान गरी पूर्व तयारी गर्नुपर्नेमा तिनै तहका सरकार पटक पटक चुक्दै आएको बताउनुहुन्छ। विज्ञहरूसँग बसेर आवश्यक रणनीति बनाउन, पूर्वाधार विकास गर्न, सुझाव मनन गर्न चुक्दा हालैको रसुवा विपद जस्ता घटनाबाट ठूलो क्षति बेहोर्नु परेको उहाँको तर्क छ।
अब राज्यले गर्न पर्ने चाहिँ पूर्व तयारी हो, प्रिपेयर्डनेस भन्छौँ। त्यसमा चाहिँ नेपालमा जोखिमयुक्त ठाउँहरू कुन कुन हुन्, कुन कुन प्रकोपहरू कहाँ आउन सक्छन् र त्यो आउँदाखेरि हामी कसरी तयार हुने भन्ने कुरा सङ्घीय सरकारले पनि आफूलाई तयार गर्न सकेन र स्थानीय सरकारमा आफ्नो क्षमता अभिवृद्धि गर्नलाई पहलै गरेनन्। त्यसकारण पहिलो कुरा चाहिँ जोखिमको जानकारी नहुनु हो। दोस्रो कुरा चाहिँ राज्यले विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्न सकेन, खालि विपद भइसकेपछि चाहिँ हेर्न जाने र प्रतिकार गर्ने मात्रै गर्यो। तेस्रो कुरा हामी जनमानसले पनि राज्यले दिएका सूचनाहरूलाई व्यवस्था गरियो। चौथो कुरो जलवायु परिवर्तनले रसुवाका जस्ता घटनाहरू त्यसको लागि राम्रोसँग अध्ययन नगरेको जस्तो देखियो। त्यसकारण समष्टिगत रूपमा हेर्ने हो भने राज्यले पूर्व तयारीमा राम्रोसँग लगानी नगरेको र विश्वविद्यालयका प्राध्यापकहरूलाई चाहिँ इन्भल्भमेन्ट गरेर राम्रोसँग योजना नबनाएको देखिन्छ।
यस्तै प्रविधिको जमानामा पनि सरकार पूर्वाधार विकासको मामलामा निरन्तर चुकिरहेको उहाँको टिप्पणी छ। विपदका लागि पूर्व सूचना प्रणाली महत्त्वपूर्ण रहेकाले देशीय तथा अन्तर्देशीय रूपमा पनि यसको विकासमा जुट्नुपर्ने उहाँको सुझाव छ। नेपालले अहिलेसम्म बाढीमा अलिकति पूर्व सूचना प्रणाली विकास गरे जस्तो देखिए पनि पहिरो, हिमताल विस्फोट जस्ता घटनामा ध्यान दिन नसक्दा गत वर्ष सिमलतालमा र अहिले रसुवामा क्षति बेहोर्नु परेकोले यसतर्फ ध्यान दिनुपर्ने उहाँको सुझाव छ।
पूर्व सूचना प्रणालीमा वास्तवमा संयुक्त राष्ट्र सङ्घको महासचिवले पनि के भन्नुभएको छ भने सन् 2027 सम्ममा संसारका सबै मानिसहरूले पूर्व सूचना पाउनुपर्छ भनेर भनिसकेको अवस्थामा नेपाल सरकारले अलिकति बाढीमा चाहिँ गरेको, तर जुन हिमताल विस्फोटनको घटनाहरू छन् त्यसपछि चाहिँ पहिरोमा छन्, तीहरूमा चाहिँ पटक्कै काम गरेको छैन। अहिले त यत्रो राम्रो चाहिँ टेक्नोलोजी विकास भइसकेको छ, त्यो गर्न सकिन्छ, त्यसमा गरेन। दोस्रो कुरा चाहिँ पूर्व सूचना गर्नको लागि अहिले अन्तर्देशीय सीमा पार सम्बन्धी सूचना आदान प्रदान जुन नेपाल र चीन बीच हुनुपर्ने हो राष्ट्रिय स्तरमा, सरकारी स्तरमा, त्यो पनि भएको छैन। त्यस कारण चाहिँ सरकारले त्यहाँनिर जोड दिनुपर्छ।
भनिन्छ कुनै पनि विपद बाजा बजाएर आउँदैन, त्यसको प्रतिकार तथा व्यवस्थापनका लागि पूर्व तयारी आवश्यक छ, तर सरकार पटक पटक यही मामलामा चुक्दै आएको छ। अर्कातिर बिना अध्ययन विकासका नाममा भइरहेका गतिविधिले ठूला ठूला विपद समेत निम्त्याउने गरेका छन्। सिमलताल दुर्घटना पनि दुर्घटनास्थलमा स्थानीय पालिकाले सडक निर्माण गर्दा भिरालो र पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ डिजाइन बिना नै ग्रामीण सडक खनिएकोले वर्षा हुनासाथ भेलबाडी आउँदा बस बगाएको आशयसहितको निष्कर्ष कार्यदलले निकालेको थियो। तसर्थ राज्यले सुरुमा त विपदका घटना हुनै नदिन के गर्नुपर्छ भन्नेमा ध्यान दिन जरुरी छ भने बिना सूचना आउने विपदले ठूलो क्षति बेहोर्ने भएकाले यसको व्यवस्थापन र प्रतिकारका लागि पूर्व तयारी तथा पूर्वाधार निर्माणमा आजैदेखि केन्द्रित हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क